बैतडी सदरमुकाम गोठलापानीमा सञ्चालनमा रहेको कान्तीपुर डेन्टल केयरका सञ्चालक सन्तोष कुमार रोहिता पक्राउ परेका छन्। डेन्टल केयरमा उपचार गराउन आउने बिरामीहरूबाट चर्को शुल्क असुलेको र ठगी गरेको आरोपमा उनी पक्राउ परेका हुन्।
अरू भरे होला के गरेछ त्यो फाइल त्यहाँबाट निकालेर हेरी माग्नु न एकचोटि।
रसिद दिनुपर्ने कि?
होइन, यो आरसिटी यो चाहिँ आरसिटी र
हजुर, फाइलमा त्यहाँ लेखेको छ।
तपाईँले कुनै कुनै पेसेन्टलाई रसिद दिनुभएको छ अहिलेसम्म?
क्यापको भरेको चाहिँ अझै छुट्टै ल्याएको
तपाईँसित यो कार्ड बाहेक र तपाईँ बैतडीमा तपाईँले अहिलेसम्म के नभए पनि 2-2.5 हजार जनाको जतिको गर्नुभयो होला सायद, होइन?
म
यो कार्ड बाहेक अरू के छ तपाईँसित?
स्थानिय तहहरूले आफ्नो स्थानमा कुन कार्यालय संघ सस्था के कसरी चलिरहेका छन् भनेर अनुगमन नगर्दा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि अवैधानिक तरिकाबाट सञ्चालन गरी जनताको स्वास्थ्यमा खेलवाड गरी कालो धन थुपारिरहेका छन्। बैतडी जिल्ला सदरमुकाम गोठलापानीमा सञ्चालन भइरहेको कान्तीपुर डेन्टल केयर अवैध भएको पुष्टि भएको छ। विगत 9 महिनादेखि सञ्चालन गर्दै आएको कान्तीपुर डेन्टल केयरले ठगेको भनेर प्रहरी कार्यालयमा पीडित सेवाग्राहीले निवेदन दिएका छन्। जिल्ला सदरमुकाम गोठलापानीमा डेन्टल केयर खोलेर जिल्लाका विभिन्न ठाउँमा शिविर सञ्चालनका साथै शाखा सञ्चालन गरी डेन्टल केयरले विभिन्न व्यक्तिहरूलाई विशेषज्ञ डेन्टिस्टबाट उपचार हुन्छ भनेर रकम असुलेको भनेर पीडितले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएका छन्। आफूले भने अनुसारको पैसा दिए पनि उपचार गर्नुको सट्टा झन बिगारिदिएको र शुल्क पनि चर्को लिएको पीडित सेवाग्राहीको गुनासो छ।
थियो। म कान्तीपुर डेन्टलमा चाहिँ मेरो दाँत बनाउनु मतलब दुख्थ्यो, अनि त्यो चाहिँ चेकअप गराउनलाई आएँ। अनि यहाँ चेकअप गर्दाखेरि तिनवटा दाँतको चाहिँ आरसिटी गर्नुपर्छ अनि त्यसमा क्याप हाल्नुपर्छ भन्यो। अनि सोद्धाखेरि चाहिँ कति पर टिथको चाहिँ कति रे 3000 आरसिटी गरेको अनि 3000 चाहिँ क्यापको भन्यो। अनि भन्दाखेरि के भन्यो भन्दाखेरि लाइफ टाइम नै बाँच्छ दाँत भन्यो। अनि रेगुलर 3-3 दिनमा मलाई चेकअपको लागि बोलाएर अनि दाँतमा चाहिँ पिन हालेर अनि पछि क्याप हाल्यो। अनि क्याप लगभग हालेको 15-20 दिनमा निस्क्यो। अनि क्याप निस्केपछि अझै यहीँ चेकअपको लागि रिटर्न आउँदाखेरि चाहिँ के भन्यो कि भन्नाले यहाँबाट अत्तरिया बुद्ध डेन्टलमा रिफर गर्यो। अनि त्यहाँ गएर सोद्धाखेरि के अरे दाँत चाहिँ के अरे आरसिटी बिना के अरे त्यो एक्सरे गर्न मिल्दैन, अनि भित्र चाहिँ इन्फेक्सन भएर दाँत बिग्रेछ अनि दाँत निकाल्नुपर्छ भन्यो। त्यो आरसिटी र क्याप हालेको चाहिँ टोटल कस्ट मैले तिनवटा दाँतको गराएको, अनि एउटा दाँतको चाहिँ 3000 क्याप हालेको, 3000 आरसिटीको दरले टोटल गरेर 18,000 जति।
रोहिताले 2074 पौष 28 गतेबाट विधिवत रूपमा सञ्चालन गरेको भए पनि घरेलु तथा साना उद्योग कार्यालय बैतडीमा 2075 जेठ 31 गते र दशरथचन्द नगरपालिका र दशरथचन्द नगरपालिकाको वार्ड नम्बर 4 मा पनि सञ्चालन गरेको धेरै महिनापछि दर्ता गरेको पाइएको छ। दर्ता नै नगरी तथा डेन्टल केयर सञ्चालनको अनुमति बिना एक एक वर्षसम्म डेन्टल केयर सञ्चालन गरी ठगी गरेको आरोप उनीमाथि लागेको छ। आफ्नो डेन्टल केयरमा कुनै सेवाग्राहीबाट पनि चर्को शुल्क नलिएको सञ्चालक सन्तोष कुमार रोहिताको भनाइ भए पनि सेवाग्राहीबाट चर्को शुल्क लिने र पैसा लिएको बिल समेत नदिने गरेको पाइएको छ।
महँगो त अब नर्मली त्यस्तो महँगो त छैन खासै। अब आरसिटी गरेको 2000 लाग्छ, दाँत सफा गरेको 400-500 लाग्छ, त्यही हो प्राइसहरू त।
अनि तपाईँले त 6-6 हजार 12,000 लिएको देखिएको छ त।
6-6 हजार 12-12 हजार लिएको देखाएको छ भने त्यस्तै अब तरिकाको उपचार गरे होला, 3-4वटा दाँत आरसिटी गरेको होला, 3-4वटा क्याप लगाएको होला, त्यही भएर लिएको होला त्यस्तो। दाँत पनि अब क्वालिटीको हुन्छ नि त होइन, तर म हुँदाखेरि हस्पिटलमा दिन्छु।
त्यो
एकचोटि अङ्कलले दिने गरेको छ हस्पिटल।
होइन, अब तपाईँ हुँदा भन्दा नि अब तपाईँको हस्पिटलमा तपाईँले त्यो सिस्टम होला नि त, तपाईँको रुलमा चल्ने हो भने त स्टाफले त त्यो दिनु पऱ्यो।
हजुर दिनुहुन्छ, सबलाई फाइल दिन्छ।
अनि कसैसँग भेटिएन त, कसैलाई दिएकै छैन।
यो छ नि।
तीनजना पीडितले निवेदन दिएपछि डेन्टल केयरका सञ्चालक रोहितालाई सोधपुछको लागि थुनामा राखेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। यो भन्दा अगाडि पनि सञ्चालक रोहिता भोजपुर जिल्लामा पनि ठगी मुद्दामा समातिसकेका थिए।